Everyone, welcome back to my channel. So new day new vlog. So day 2 दसैँको भ्लग हो मेरो चाहिँ। अहिले चाहिँ हामीहरू चितवन जाँदैछु भनेर मैले चाहिँ भ्लग बनाएको। सो चितवनको पनि सानो मेमोरी लिउँ भनेर, because त्यहाँ चाहिँ मेरो बाजे हुनुहुन्छ, बाजे बोजू अनि मेरो मम्मीको मम्मीहरू अनि मामा माइजू अनि ठुली आमाहरू सबै हुनुहुन्छ। सो त्यहाँ टिका लगाइदिएको म चाहिँ भिडियो बनाउने भनेर मैले सानो भ्लग बनाएको। So stay tune everyone, bye bye. अहिले बाटोमा भेटौँ है। यो चाहिँ हाम्रो कोसेली मेरो माइती बाजेहरू मामाहरूको लागि रेडी गरेको। अब प्याकिङ गर्छु अनि एकछिनमा जाने हामीहरू। आज स्कुटीमा जानु लागेको छु। सो अहिले चाहिँ यो बाजेहरूलाई, मेरो तिनवटा बाजे अनि दुईवटा मामाहरूलाई। सो गाइज अहिले हेलमेट लगाएर म चाहिँ रेडी भइसकेको छु जानु लागि। सोल्टी चाहिँ यहाँ मास्क रेडी गर्दैछ। मम्मी चाहिँ त हाँस्नु हुँदैछ। मम्मी ल मेरो भ्लगमा हाई भनिदिनुहोस्, हाई भन्नु न।
हाई।
यत्तिको चाहिँ हुनु पर्यो नि सासु भएर चाहिँ, होइन त? हाई। यहाँ मेरो बुढाले मास्क लगाइसकेको छ। यहाँ चाहिँ हाम्रो ब्याग रेडी भइसकेको छ माइत जानुको लागि।
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
चञ्चली बुहारी भइसकेको छ।
ए यहीँ 10 बजिसक्यो।
कराए कराए, भागो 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 भागो।
ढिलो हुन्छ नि।
ल अब चाहिँ बाटोमा भेट्छु।
राम्रोसँग राम्रोसँग चलाएर जाला,
बाटोको भ्लग चाहिँ धेरै बनाउँदिनँ, अस्ति पनि उता कुरिन्टर जाँदा बनाइसकेको थियो।
राम्रोसँग चला त्यहाँबाट।
सो अब डाइरेक्ट खाजा खानुहुन्छ कि बाजे घर हुन्छ, डाइरेक्ट भेटौँ है।
खाना अब बाटोमा खाने हो तिमीहरू?
सो गाइस हामी चाहिँ निस्किसक्यौँ घरबाट, एकदम कभर गरेर जाँदैछौँ हामी। पुरा धुलोहरू कपाल छैन फेरि अब डाइरेक्ट बाटोमा खाजा खाँदा हुन्छ कि डाइरेक्ट चितवनमा गएर भेट्छौँ है। बाई बाई। गाइस अहिले चाहिँ हामीहरू यहाँ खाजा खानुको लागि रुकेको छौँ यता बन्दीपुर साइडमा। यता के हो यो POS coffee and restaurant भन्ने ठाउँमा अब खाजा खाने, अनि त्यसपछि फेरि लाग्छौँ फेरि चितवनतर्फ। अब एकछिनमा खाजा खाने भेटौँ है। हाम्रो चाहिँ मोमो आइसकेको छ, अब चाहिँ मोमो खाइन्छ। खाजा खाएर यताबाट निस्किसकेछौँ यहाँ रेडी पोजिसनमा। अब कति मिनट घन्टामा पुग्छ अहिले म हजुरलाई अपडेट गर्छु है। ल अब चाहिँ हामीहरू लागे यहाँबाट। सो अब चाहिँ कता हुन्छ यहाँ चाहिँ म फिल्म गर्छु। Bye bye. हेर्नु दसैँको भाइब्स भने चाहिँ अलग्गै चाल पाउँछ। यो बादलहरूको कारणले यस्तो राम्रो देख्छ कि मलाई चाहिँ यो यस्तो भएको चाहिँ एकदम मनपर्छ। अहिले चाहिँ हाम्रो नेपालको रोड चाहिँ दामी बन्दैछ गाइज, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो केही थिएन, अहिले चाहिँ राम्रो बनाउँदैछ। बाई बाई, अहिले एकछिनमा भेटौँ न। मलाई चाहिँ यहाँको एकदम राम्रो लागेर चाहिँ मैले खोलेको। यतापट्टि कस्तो राम्रो पानी साइडमा यस्तो पहाडहरू कस्तो सही गरेको छ। हाम्रो गोदेनको बाटो, यहाँ चाहिँ हाम्रो कोक फ्याक्ट्री पनि छ। गाइज यतातिर नि प्रगति भएछ। हाम्रो बाजेको घर जाने पछाडिको बाटो जङ्गलनिरको चाहिँ मजाको पिच भएको छ। धेरै खुसी लाग्यो, कस्तो दामी बनाउनु भएछ। यस्तो त थिएन, तर यहाँको नेताहरूले चाहिँ यति चाहिँ राम्रो गरेछ। अब चाहिँ हाम्रो बाजे घर आइसक्यो। ए यहीँसम्म मात्रै भएछ, ठ्याक्कै हाम्रो मुखनिरै भएछ। यताबाट हिँड्नु न। सो हाम्रो बाजेको घर आइसक्यो, हाम्रो गाउँघर। Yahoo, this is our home. आइसक्यो हाम्रो बाजेको आफै बनाउनु भएको यो डिजाइन। ल अब बाजेलाई गएर भेटौँ है। हाम्रो बाजेलाई यहाँ भेट्ने। ए मेरो बाबा, बाबा ढोगिदिन्छु। ल हामी यहाँ आइपुग्यो, धुलो पुलो भएर। ल हाई भनिदिनु न यता। हेलो, ह्याप्पी दसैँ बाबा।
कसलाई देखाउनु को छ?
मेरो बाबा चाहिँ रेडी भएर हामीलाई टिका लगाइदिनु लागि रेडी छ। सोल्टी पनि रेडी छ। यहाँ रेडी गर्छु। दक्षिणा कति छ? यहाँ टिका चाहिँ हिजो बिचरा भएर। ल अब हामी टिका लगाउँछौँ। मेरो बाबाले लगाइदिँदैछ टिका।
राम्रो भने पहिला तैँले टिका लाउनु पर्छ भनेको बर्बाद मैले लगाइदियो भन्छ।
कहिले पोहोर साल?
पर लगाएर नि त हामीले पो लगाउनु पाएको छैन त।
हात पोल्ला।
गर त मैले बोक्नु पर्छ, तिमीहरूले बोक्नु
गर कसैलाई नराख्नु।
2082 सालको नौदुर्गा भवानी रक्षाको शान्ति हो।
बुझ्छु, अलि यता आएर गरिदिनु।
मल्ल चिताएको पोको कस्तो नलागोस्। सधैँ सर्वदा मेरो तर्फबाट चाहिँ सधैँभरि यसरी टिका लाउनु पाऊँ। मेरो बाँच्नु हुनेसम्म यहाँबाट धेरै आशीर्वाद छैन। जो नाति राम्रोसित पर्मिसन पनि लिने काम गर्नुहोस्। हो घरमा हात लागेको पर्छ। ल
मेरो लागि त आशीर्वादै नरहेछ अरे। के तर दिउँ न त।
2082 सालको नौदुर्गा भवानीको रक्षा गरेर मल्ल चिताको सुख शान्ति हो र कसो नलागोस्। र आफ्नो हात हमेसा माथि बढाउनुहोस्, कहिले पनि तल बढाउनुहोस्।
बरु यताबाट हुन्छ।
आफ्नो हात हमेसा मागी खानु नपऱ्यो, आफ्नो हात आगोलाई दिने दिन लिएर खानु पाउँछु। त्यो सुन्नु पाऊँ मैले। विद्यार्थी हेमन्त मेरो आशीर्वाद त्यति नै हो। धेरै धेरै मेरो आशीर्वाद सधैँ सर्वदा सधैँ टिका लाउनु पाऊँ मैले। ल है, जान्छु नै नभन है यहाँ फेरि
10 लाख।
5 लाख भने आशीर्वाद त्यो नै नभन्ने भन्नु होइन।
ल बाबा पर्दैन, उसमा लाग्छ।
ल ल आशीर्वाद ल।
ल बाबा। हामी चाहिँ अहिले टिका लगाइसकेको छौँ बाबाको हातबाट, बाबा भन्नाले मेरो बाजेको हातबाट। अहिले चाहिँ अब जयराजले लिँदैछ यहाँ। हल्का बाजे पनि आइसकेछ। कान्छा बाजे हाई बाजे, बाबा हाई गर्नु। बाबा फेरि हाम्रो सुपारी लभर हो फेरि गाइज। हाम्रो बाबा नै गुड बोय भएको छ होइन, रक्सीहरू खाँदैन।
मलाई थाहा छैन है, खालि म देखाएको
अनि यहाँ यस्तो भएको छ अहिले यहाँ चल्दैछ गाइज। अहिले एकछिनमा बाजे र बाबाले पनि टिका लगाउनु हुँदैछ। अहिले एकछिन भेट्ने सुरु गरौँ। छोरीले लाउने हो क्या, थाहा छैन?
लो 2022 सालको विजय दशैंमा हार्दिक शुभकामना छ। मनले आँटेको सब पुगोस्, हरेक धन सम्पत्ति कमाओस्, शनि ग्रह नलाओस्, नौ
बाजेकोबाट सिकिसक्यो। ल बाबा, ल खुट्टा खुट्टा।
कसो कसो
2022 सालको विजयदशमी हार्दिक शुभकामना छ। मनले आँटेको सब पुगोस्, आमालाई हेर्नु राम्रोसँग, अनि विदेश छोरीलाई हेर्नु, विदेशतिर गएर छिट्टो भइहाल्नु, धेरै पैसा कमाएर कार गाडी किन्नुहोस्,
मेरो छोरीले हेर्नु भन्नु, मेरो छोरीलाई नरुवाउनु भन्नु।
जयले अब चाँडै किन्ने भयो।
स्कर्पियो किन्नु, बुलेरो किन्नु।
जयको सपना छ, अब जयले किन्ने भयो।
ल
ससुराले आशीर्वाद भयो। तपाईँ गर्ने होइन बाबा।
भयो।
हामी निस्किन लागेको, प्याकिङ हुँदैछ यहाँबाट। अब चाहिँ बाजेसँग बिदाबारी लिएर अब हामी फेरि लाग्छु कान्छा बाजे घरतिर। ल बाबा राम्ररी बस्नु ल।
ल ल भाग्य माने है, ल भाग्य माने,
ल अब अर्को दसैँमा भेटौँला फेरि है।
ल भाग्य माने।
ल ल हामी चाहिँ लाग्यो।
ल ल ल ल ल ल।
ल बाजे राम्ररी बस्नु है। अब चाहिँ चितवनमा मजाले धान यसरी बनाउने भएको छ। हाम्रो बाजे घर आइसक्यो। अब भित्र जाने, भित्र जाने। बाजे
पहिले भन नि
पहिला बिहा भएपछि।
बिहा भएको।
बिहा भएपछि पहिला भएर है मेरो सामान हुर्केको नातिनी आज रोएर यहाँ रोएर बेसी रुन्थ्यो, यहाँ झरी भएको झन् रुन्थ्यो।
बस यस्तो ज्वाइँको सामुन्ने भन्नुहुन्न कि?
अनि यस्तो खाले मान्छे आज मेरै सामुन्ने के राम्रो, राम्रो होस्, सुख शान्ति होस्, राम्रो एकदम मलाई चाहिएको पुरा होस्।
झन् रुन्थ्यो भनेर।
हुन्छ।
फेरि तेरो बाजे भनेको के अरे 2082 साल के
बडा दसैँ।
2022
बडा दसैँले तेरो सुस्वास्थ्य राम्रो, एकदम रोग गरम केही नलागो, एकदम तिम्रो जोडी राम्रो होस्, भविष्य राम्रो होस्, त्यही हो।
हजुर हुन्छ।
अनि बाबालाई चाहिँ हेरचाह गर्नु म के भन्नु र,
हेरिहाल्छु नि होइन बाबालाई त।
हेर्नु पर्यो।
तैँले त हेर्ने हो, अरू कसले चाहिँ हेर्छ नि है। ल खोइ नानी खोज्नु
हजुर बाजे। बाजे।
मेरो
अल्पिन त भइसक्यो है।
अल्पिन त वहीँ छ।
ए तिमी दसैँ पछि जाने हो?
है।
बोजू म त खास गरी दसैँ पनि नमान्ने त्यस्तै थियो, फेरि सासूले बस्नु
ए तैँले एक्लै छ बिचरा है।
म त भेटघाट त हुँदैन, देख्दिनँ है, अब चिनाउनु हुँदैन, भेटघाट कहिले भेट्यो भने यसो बोल्नु है, है बोल्नु है।
ऊ पनि ठ्याक्कै आयो। हाम्रो कान्छा बाजे चिनिराख्नु,
अब के गर्ने, यस्तै छ है। अब के गर्ने है, अब
सबभन्दा कान्छो।
राम्रो होस्, सुख शान्ति होस्, म यही भन्न चाहन्छु है। ल ल ल ल ल ल ल।
अलिक चिसो खाऊ है।
हाम्रो ठुलो मामा माइजू है त गाइस। यहाँ बोजू, हाम्रो बोजूलाई देखाऊ। बेबी यहीँ बोजू, मेरो बेबी बोजूलाई आऊ यहाँ गर्नुहोस्।
हजुर।
भाग्यो। यहाँ चाहिँ क्यामेराको पछाडि मेरो भाइ छ होइन। ल अब यहाँ टिका लाउने बस्ने एकछिनमा। कोइनुर हाई। बोजूलाई मैले भेटिसकेको छु। बोजू सबन म हो, मेरो यहाँ साथीहरूलाई के भनिदिनु नि त।
जब म के भन्ने त?
हाई भन्नु, सन्चै हुनुहुन्छ?
हाई सन्चै हुनुहुन्छ?
मेरो बोजू बिचरा, मेरो पुकुलीको बोजूको खै दाँत कतिवटा छ हेरौँ।
छैन।
ल thank you Koinur. ल आउने बित्तिकै
खाऊ।
ए पर्दैन दक्षिणा, 100 रुपियाँ दिनु हुन्थ्यो तर धेरै दिएछ, ठिकै छ।
ल मेरो बच्चाहरू यो दसैँमा चाहिँ यस्तो भयो। अब आउने दसैँमा चाहिँ मेरो नातिहरू जस्तो पाओस्, नातिनी जस्तो नभए पनि राम्रोसँग मेरो बच्चाहरू राम्रोसँग होस्, राम्रो तरिकाले गर्नुभएको छ। विजयदशमीको मङ्गलमय शुभकामना होस्, दक्ष नखालको होस्, मान्छे बोल्दाखेरि आफ्नै जित होस्, जे जस्तो भए पनि राम्रो होस्, व्यापार बिजनेस राम्रो होस् ल है। संस्कारमा ठुलो भएर आफूले जितेर खानु पाओस् मेरो बच्चाहरू। ल र है छोरा पनि छोरालाई पनि है पद यसपालि पद बढोस्, पढोस्, राम्रो होस्, पद।
Bye bye, happy Dashain, happy Dashain, happy Dashain. Hello, अहिले चाहिँ हामीहरू थाइला बाजे घर जाँदैछौँ। अटोमा पानी परिरहेको छ, त्यही भएर हामी चाहिँ स्कुटी कराइराखेर अटोमा जाँदैछौँ।
बाबा घरमा आएको अहिले। ठुलो बाबा हाई।
हाई
ठुली आमा कहाँ जानुभयो? ए ठुली आमा त्यहाँ हुनुहुन्छ। अब यहाँ हामीलाई टिका लगाइदिनु हुँदैछ। छोरा बहिनी बुहारी
लोटा ल्याउनु लोटा।
भाइ भाइ रे।
जहाँ गए पनि मेरो छोरीले खुसीले खुसीलो भएर जुन समय ज्वाइँलाई खुसी राखेर सब तपाईँको बाबा आमा सबैलाई एकदम बाजे बजै सबै आमा जस्तै भएर नाम रोसन गरेर सबैलाई खुसी बनाएर है, ठुलबा ठुली आमा सबै इष्टमित्र कुल कुटुम्बमा सबैलाई हातमा लिएर यस्तो होस् कि ईश्वर दाइले होस् मेरो छोरीको जहाँ गए पनि फलिफाप होस्।
ओके छ
हङकङमा गएर त्यस्तो उ गरेर मेरो छोरीले एकदम पैसा कमाएर
धन्यवाद।
ठुलो बाबालाई दिने।
अहिले नयाँ दोकान खोले एकदम अलिक उन्नति प्रगति।
मेरो बाबु
ल मैले पनि यहाँबाट दिन्छु।
ठुली आमाको आशीर्वाद
मेरो
आशीर्वाद दिन्छु।
खतरा छ है।
बाबु चाहिँ त्यसरी चाहिँ मान बढेर अब पेन्सन हुने बेला भयो भने त अब मैले जे जस्तो भए राम्रो तर जहाँ शत्रु बहिनीलाई जित गरेर जहाँ गए नि आमा बाबाको चाहिँ आस पुटाल गरेर जम्मै आमालाई चाहिँ भने जस्तो कहिले आमालाई चाहिँ फुलको थुमा
पेन्सन भइसकेर मान बढ्ला। त्यहाँबाट पनि बाँकी राख।
बसेर आएपछि सताउला।
जस्तो राख्नु, आफ्नो इष्टमित्र दायाँ बायाँ जम्मैले मान्ने गुन्ने होस्, ईश्वर दाइले होस्।
हाम्रोतिरको फेरि आशीर्वाद कडा हुन्छ नि फेरि, होइन त? कस्तो लाग्यो त? खतरा। ल बिहाबाट पनि भन्नु पऱ्यो नि अब।
अब बोकिसकेको नै पर्दैन त।
गाइस अहिले चाहिँ म घर आइसकेको छु ठुली आमाको घरमा। हाम्रो लास्ट टिका थियो, सो त्यहाँ टिका लगाएर खानासाना खाएर हामी भर्खरै आइपुगेको छौँ। सो हजुरहरूले कस्तो मनाउनु भयो दसैँ? हाम्रो पनि एकदम राम्रो भयो। मेरो चाहिँ चितवनमा सबै फ्यामिली हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ चितवन आएको थियो यता डे 2मा दसैँ मनाउनुको लागि। सो हेरिदिनु होला लास्टसम्म। Bye bye. मेरो भिडियो चाहिँ हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So bye bye, stay tune for the another video.